नमस्ते, स्वागत छ तपाईहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म शिवानी। र धेरैजनाले सोधिराख्नु भएको थियो कि भिडियो त अहिले पोस्ट भएको छैन त, के भयो भनेर है, र किन भएन, मैले किन पोस्ट गर्न सकिनँ, तपाईँहरूलाई आज छोटो यो मेरो भिडियोमा बताउन गइरहेको छु। 2 हप्ता चाहिँ एकदमै धेरै बिजी थिएँ म है। 3 दिनको माथि एआइडब्लुसीमा एडोलेसेन्ट कभरेज प्रोग्राम थियो है। त्यहाँदेखि नै मैले भिडियो पोस्ट नगरेको। अनि त्यस पश्चात फेरि यहाँ जिटिएनएसमा स्वश्रीको अडिसन अनि है, त्यस्तो प्रोग्रामहरू के के भइरहेको थियो, अनि त्यहाँनिर कभरेज गर्नु जानुपर्ने, फुल कभरेज या त न्युज गर्नु जानुपर्ने, त्यसले गर्दाखेरि चाहिँ म एकदमै धेरै बिजी थिएँ। त्यही कारण चाहिँ मैले भिडियोहरू बनाइराख्नु पाएको थिइनँ। र मैले यो चाहिँ अलिअलि भिडियोहरू चाहिँ मैले क्लिपिङ्सहरू चाहिँ गर्दै थिएँ। जुन चाहिँ यो ब्याग देखिराख्नु भएको छ, यो चाहिँ रिना भाउजूले मलाई बर्थडे गिफ्ट दिनुभएको है। अनि सधैँको जस्तै अब त्यस्तै म ड्युटी जान्छु। अनि बिजी यो कारणले पनि थिएँ, 15 अगस्तको जुन चाहिँ प्रोग्रामहरू भइरहेको थियो है। अनि यो दिन चाहिँ 15 अगस्तको दिन हो, जुन चाहिँ सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल र जिल्ला प्रशासनको संयुक्त आयोजनामा भएको थियो। त्यहाँ चाहिँ मैले अनाउन्समेन्ट गरिरहेको थिएँ है। अनि मलाई एकदमै मनमा लागेको कुरा चाहिँ लगभग 15-16 वर्ष बाद हुनसक्छ, या त म गलत पनि भयो भने मलाई माफ गर्नुहोला, त्यत्रो वर्ष बाद चाहिँ जङ्गल बस्ती जुन चाहिँ मेरो माइत छ है, त्यहाँनिर 15 अगस्त मनाएको रहेछ। मलाई धेरै खुसी लाग्यो, किनभने मैले पनि अब मेरो जिन्दगीमा पहिलोचोटि अनाउन्समेन्ट भनेको यो 15 अगस्तको कार्यक्रम भएको थियो तल स्कुलमा है। त्यहीँबाट नै मैले सुरुवात गरेको हो र अहिलेसम्म निरन्तरता दिइरहेको छु मैले है। अनि यसरी नानीहरूलाई इन्करेजमेन्टको लागि यस्तो प्रोग्रामहरू गरेकोमा मलाई एकदमै धेरै खुसी लाग्यो। आउने दिनहरूको शुभकामना उहाँहरूलाई है। तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर रिलायन्स, जहाँ चाहिँ एकदमै धेरै अफर लागिरहेको थियो। अनि म र मेरो बहिनी, मेरो नन्द चाहिँ ड्युटी छुट्टी भइसकेपछि चाहिँ यहाँनिर बेलुका चाहिँ हामीले ग्रोसरीहरू गरिरहेका थियौँ। धेरै अफरहरू रहेको थियो 15 अगस्तको र फर्स्ट डेमा चाहिँ हामीले त्यति साह्रो गर्न सकेनौँ, तर सन्डेको दिन चाहिँ छुट्टी थियो र हामी एकदमै समय लिएर चाहिँ यहाँ आएका थियौँ। अनि किन्नुपर्ने सामान चाहिँ हामीले खासमा फ्रिज किन्नु आएको, तर है केटीहरूको त्यही हो, अब एउटा सामान किन्नु आएपछि के के मनपर्छ मनपर्छ, अब हेरेको हेरेको हुन्छ है। अनि यहाँ चाहिँ त्यस्तै भइरहेको थियो, मलाई पनि यो पनि किन्नुपर्ने, त्यो पनि किन्नुपर्ने भइरहेको थियो। तर जहिले पनि म चाहिएको कुरा मात्रै किन्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ र म त्यस्तै गर्छु है। अनि यहाँनिर सामान हेरिसकेपछि हामी माथि लुगाको सेक्सन छ जहाँ है, त्यहाँ पनि गएका थियौँ, त्यहाँनिर पनि किनेँ। तर त्यहाँनिर चाहिँ के भएछ भने भिडियो गर्नै बिर्सेछु मैले है। त्यस्तै हुन्छ म सधैँ। अब त्यहाँनिर रस थियो, पुरा मान्छेहरू थियो नि त। अनि म र बहिनीले यहाँनिर अरू कुराहरू पनि हेरिरहेको थियो। अनि त्यही हो, अब घरको काम पनि अहिले धेरै नै चलिरहेको छ, किनभने अब दसैँ पनि आयो, कलरहरू गर्ने काम पनि चलिरहेको छ है। बिहान बेलुका पनि बिजी हुन्छ, घर पनि अब एकदमै सबै बाहिर निकालेको या त कलर गरेकोले गर्दा एकदमै यता र उता भइरहेको कारणले गर्दा मैले भिडियोहरू पनि बनाउनु पाइरहेको थिइनँ। त्यो कारण पनि हो एउटा है। अब धेरै जिम्मेवारीहरू आउँछ नि त मान्छेको लाइफमा होइन, त्यसलाई पुरा गर्दै जानुपर्छ। अनि यहाँनिर चाहिँ अब एकदमै मेरो नन्द चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। अब मेरो बहिनीलाई देख्दा चाहिँ ईशा दिदीको पनि याद आउँछ, किनभने ईशा मेरो दिदी र बहिनीको फेस चाहिँ एकदमै सिमिलर छ नि त, मिल्छ नि त। अनि हामीले यहाँ के के सामानहरू हेरिरहेको थियो र सबै कुरा फिक्स भएपछि चाहिँ यहाँनिर मेरो हस्बेन्डले चाहिँ बिलिङ गरिराख्नु भएको थियो। अनि यहाँनिर भिडियोमा देख्न सक्नुहुन्छ भाइ अनि रइस दादा, साथै यहाँको म्यानेजर है, एकदमै राम्रो हुनुहुन्छ। हामीलाई डिस्काउन्ट पनि गरिदिनु भयो उहाँहरूले है। उहाँहरूको जुन चाहिँ डिल गराइ छ एकदमै मलाई मनपर्यो है। र हामीले किनिसकेपछि पनि पछि फोन गरेर सोधिराख्नु भएको थियो है। अनि यही फ्रिज चाहिँ हामीले लियौँ, डबल डोरवाला, र उहाँलाई thank you so much भन्न चाहन्छु। अनि घरमा चाहिँ यतिको काम भइरहेको छ, त्यही कारण चाहिँ फिल्म गर्नु पाएको छुइनँ। Thanks for watching.